भविष्य पनि मैले खासै राम्रो चाहिँ देखेको छैन कि तँ लास्टमा कान्छी बुढी नै हुन्छस् जस्तो लागिसक्यो मलाई। कस्तो लास्टै हाँसो यार म त आज यार। त्यो अनि तेरो एगेन्स्टमा कोही आउने नहुने रे हिरो, कोही आउने नहुने रे।
बब्ली कुरा नगर, उसको कुरा नगर, अब तिमी बिना फिल्म बन्दैन, म बिना नि बन्दैन रे कि अघि सुन्नुहोस् भनेको।
अँ
खतरा हो।
त्यही त यार, बिचरा माल्दालाई कस्तो सम्झाइदिँदै हुन्थ्यो है। अब त सम्झाउनु पनि सम्झाएन होला कि भन्न, आफै भन्न यत्रो दिन भएछ तिमीहरूको होइन। म त कसम भनेको भन्न राम्रै लाइफ पनि देखेको छैन होला। अनि यत्रो दिन आएको थिएन, आज चाहिँ के रहेछ त्यो मुभी भनेर मुभी मजाले हेरेँ कि मैले बसेर। अमित दाइले त्यत्रो उडाउँदा रहेछन्, पुण्य फेरि मुसु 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 हाँस्दा रहेछन् पुण्य दाइ यार। ए माइला दाइ सोझो हो कि बिचरा, माइला सोझो त सोझो हो, तर कस्तो सोझो।
Thank you. सोझो हुन लाग्छ। Lovely title.
बब्लीलाई कोट सोट लगाएको अनि त्यसपछि के अरे चस्मा सस्मा सम्हाल्न दिने। सोझो होइन, बहुत भेडो हो त्यो रे। खै के हो त्यो बब्ली?
सुन्न हेन्सीको भिडियो हेरिस्?
कसको
हेन्सीलाई नि थप्पर हान्छु भनेको भिडियो। हेन्सी त गाउँभरिको मान्छेलाई भिडियो बनाएको।
हो र? न हेन्सीलाई त म सबैतिरबाट ब्लक हान्दैछु कि फेरि हेन्सीको मरमा केही आउन्न कि।
अनि म पनि ब्लक, मैले पनि ब्लक हानेको छु त सानो आइडीबाट गाउँ डुल्दाखेरि हेरेको थिएँ।
नाइ तिम्रो त त्यही त हो, गाउँ डुल्ने बिहानै साँझै त्यही त हो। गाइस डबल ट्याप गर न। ओइ के हो उता त आम्मा के के आइसकेछ, 400-500 मान्छे छ नि त, दुईवटा जान। माइलाको स्याम्पल हुँदैछ है लाइभमा, हेरौँ रे। माइलाको स्याम्पल ए भनेको ऊ हुँदैछ, खै अर्को मोबाइल छ भने देखाउ नि यार कसैले। म त यही बोलाएर जोइन गरेको सुरुमा खोका बाजाले एउटा सानो हप्सी पुच्चे लिएर आएका यस्तो गरेको होइन। अनि कुवा यो पुच्चे भने सबले होइन, यो माइलाको हराएको फोटो हो सानोको रे। म
छु यहाँ। म चाहिँ।
सुरुमै होटलतिर जाने भन्यो त तर्सिहाल्छ।
होइन छोडिदियो यार म यस्तो हाँस्दा हाँस्दा आज चाहिँ म लास्टै हाँसेँ। तर त्यस्तै अब हेर, म माइला दाईको फिल्ममा चाहिँ खेल्दैन बिउ होइन। तेरो माइला दाईसित कुरा भइरहन्छ, सुने मेरो कुरा। माइला दाईलाई मेरो क्याफेमा भाडा माझ्ने रोल छ त्यो।
मेरो हुँदैन कुरा त, यहाँ त यस्तो पागल छ मान्छे, म नम्बर दिन्छु होला माइलालाई।
सुन, माइला दाई चाहिँ तेरो कुरा भइरहन्छ। मैले त वाट्सएपमा पनि ब्लक हानिदिइसकेँ माइला दाईलाई होइन। सुन, अस्ति फोन गरेर रहेछ मलाई,
मैले कहाँ वाट्सएप नम्बर दिन्छु नि माइलालाई भन्।
अनि मैले त ब्लक हान्दैछु, अस्ति मलाई फोन आएर रहेछ। सुन, माइला दाईलाई के भने बब्लीले क्याफे खोल्न लागेको छ बानेश्वरमा, त्यो क्याफेमा भाँडा माझ्नेमा चाहिँ मैले माइलालाई राखेको छु होइन। सुन, हो मैले दिउँसो भिडियोमा पनि भनिसकेँ, भाँडा माझ्नेमा चाहिँ माइलालाई राखेको छु, किनकि मुम्बईमा पनि भाँडा माझे, अमेरिका, अस्ट्रेलिया, मलेसिया कता कता माझे रे। यदि माइला दाई आएनन् भने त्यो रिजेक्ट गऱ्यो भने पनि मलाई एउटा वालमा चाहिँ पर्मिसन के ल्याइदिस् भन्दा वालमा ट्याक्क माइलाले भाँडा हान्दै गरेको फोटो पेन्टिङमा म भाँडा माझ्दैछु मजाले चिया खानु है भनेको ए गरेको माइलाको फोटो चाहिँ मेरो वालमा टाल्ने हो।
ल म उसलाई भन्छु माथि नारद मुनि, ल भन्, नारद मुनिले सुन्न नि तेरो भोलि फोटो आउँछ। ल
नारद मुनि भन्दैन त्यति गर्दा मैले भिडियो बनाएर हालिसकेँ कि, मैले भिडियो बनाएर हालिसकेँ, हेर्न भन्नु नारद मुनिलाई, त्यही हाल्न भन्।
ल भन्, नारद मुनिले नारद मुनि यसको भिडियो हेर्नु त, उनले मगाइदिन्छ राम्रो।
नारद मुनिलाई के भन्, मेरो भिडियो त्यहाँ हेर्न भन्, युट्युबमा हेर्न भन्, मैले सबैतिर हालिदिइसकेँ कि।
हेर्नु मेरो यो फोटो त उनले बनाएको हो। यहाँ हेर, यो फोटोहरू उनले बनाएको मेरो सबै खतरा खतरा
यो के हो?
बनाएको नि उसबाट। कस्तो राम्रो बनाउँछ उसले नारद मुनिले। भोलि मगाइदिनुहुन्छ पक्तेर
ए नारद मुनि मलाई यस्ता यस्तै उहाँ इन्ट्रेस्ट छैन, नबनाऊ। मैले भन्न खोजेको चाहिँ मेरो चाहिँ बरु त्यो क्याफेमा चाहिने पेन्टिङ चाहिँ बनाइदेऊ बरु, माइला दाइले यस्तो भाँडा हानिरहेको एउटा हो, त्यस्तो चाहिँ बनाइदियो नारद मुनि है।
बनाइदिन्छ, मजाले बनाइदिन्छ।
म चाहिँ तिम्रो बिग फ्यान, अब चिने छैन त्यही पनि मलाई त्यति हेल्प गर।
नारद मुनि उता जानु त बब्लीकोमा आयो कि त
माइला दाइले चाहिँ भाँडा हानिरहेको हुनु पर्यो रेस्टुरेन्टमा, अनि म पछाडि भाँडा हान्दैछु है चिया पिउँदै गर्नु भनेर ट्याक्क स्लोगन लेखेको हुनु पर्यो है। ट्याक्क आउँदा आउँदा गेटबाट भित्र छिर्दा छिर्दा माइला दाइले भाँडा हानिरहेको पेन्टिङ हुनु पर्यो। मलाई चाहिँ त्यो प्लिज ल त्यति चाहिँ गर है।
मगाइदिन्छ। ढुक्क बस्न भनेपछि मैले भनेको नि, तर ढुक्क दिन्छ भन्छ, मगाइदिन्छ होला,
तँ त खै के हो के त, तँ दैचुरे जस्तो लाग्छ घरि माइला बेबी भिडियोमा फिल्ममा भन्छस्, यता पनि ढुक्क भन्छस्, के हो के हो तेरो कता हो के हो बुझ्नै गाह्रो छ।
बनाइदिन्छ भनेको।
उता पनि फिल्मको हिरो नि त्यो त।
सुन्न भ्यागुती, म हिजो बब्ली
तेरो नाम हो भ्यागुती भन्छन् तँलाई?
हिजो मार्टमा गएको मासला मार्टको हजुरआमाले के भनेको न, नानी माइलासँग हेर्नेको रोल खेला हामी हेर्छौँ मन्दिर। मलाई त माइलाकोमै पढाउने।
होइन, एउटा कुरा चाहिँ केटा हाल्ने भए रेकर्ड गरेर हाल्ने भए हाल। म एउटा कुरा भन्छु, बिचरा माइला यस्तो कि यत्रो दुनियाँले हिजो लाइन हान्छु भन्थे हानि रे, ए छोडेन कुरा छोडिदियो त्यसलाई। सुन, म एउटा कुरा भन्छु, यदि बिचरा माइलाको आज मैले त्यत्रो रोस्ट हानिदिउँछ, डेन्जरै हानिदिएँ कि मलाई लास्ट रिस उठेर हानेको। अघि लाइभ हेर्दा बिचरा माया लाग्यो, त्यत्रोले उडाखान नबुझेको हो कि अब साथीभाइले भन्दैनन्, श्रीमतीले भन्दैनन्, यताउति हुन्छ नि होइन, अलिअलि अलिअलि केही यसो कसैले केही त भन्ला त यार, केही छैन, बुढा मस्त अँ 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 भन्छन्, के हो के हो यार, बुझ्ने गाह्रो यार बिचरा।
होइन, घरको अघि सोधेको थियो, घरको बुढीले पत्ता छैन नै कहाँ त्यो तपाईँले त हावामा उडाएको भन्दै थियो।
अनि त्यही त, अनि यो कुरा हामी हकिकतमा बदलेर थाल्छौँ। बिचरा बिग म्याच आउनु लाग्यो अबको 2-4 दिनमा होइन, बिग म्याचको नामो निशान छैन, हेर कस्तो
बिग म्याचको त्यो एउटा पोस्ट छ नि बब्ली, 2025 सालमा भइरहेको बिग म्याच भनेको डिपी हालेको छ नि, त्यो त म कति हाँसो लाग्छ भनेको मलाई त्यो सम्झेर त।
फिल्म। ठुटो त्यो त हेरेको छैन यार मान्नुहोस्, त्यो त हेरेको छैन यार, सब थाहा छ उसलाई, त्यही पनि माइलाले नाटक गर्छ अरे। भ्लग त रमाइलो आछ त आजको रे। अब त रेगुलर हाल्छु यार भ्लग म, अब यो 45 दिन जति स्ट्रक्चर टाइम लाग्छ त्यसको म सबै फोटो भिडियोहरू हाल्छु।
युट्युबमा सब्सक्राइबरहरू
यस्तो हाँसो लाग्यो यार म त आज। छ्या, यो बिउले झन् हँसाची फेरि घरि कुलसित जान्छु भन्छ, घरि को मैले तैँलाई के भनेको ढिपी गर भनेको कि, अनि कस्तो मजा आउँथ्यो हेर्न। म त बब्लीसित पहिला जाने हो लास्टमा, अनि बल्ल खेल्छु नत्र खेल्दिनँ भनेको।
काटेर जान्थ्यो गेममा, बुझिस्, काटेर जान्थ्यो होला।
माल्दा काटेर जान्छ नि त त्यसो भन्दा।
अँ, सोध्नु न सबैलाई, जाऊ त तिमी नै खेल त्योसँग भनेर।
एउटा कुरा त बोल्दैछ होइन, म त बोल्दैन, म त कहिले खेल्न मन छैन। तैँले के चाहिँ गर्थ्यौ भन्दा दाइ बिग म्याच आउँदैछ, बिग म्याचको लागि पनि तयारी गर्नु भन्दै कि बिचरा बिर्सेको बुढोले बिग म्याच त
अघि भनेको त बिग म्याच भनेर सोध सबैलाई भएको।
के भने त,
ए बिग म्याच त त्यो 17मा हो कि कतिमा हो, यति मात्रै गरे, कुरै गरेन।
के भन्छन् त?
रुना हो किन भन्नु त, काटेर गइदिन्छ यस्तो कुरा गऱ्यो भने।
फिल्मको कुरा मलाई त थाहा छैन यार के यार, ल गाइस डबल ट्याप चाहिँ हान्नु सबैजनाले।
एकचोटि होइन कुल्टमा
अरे आज मैले लास्ट रिस उठेर है, हिजो राति हेरेको, बिहान उठेँ होइन, सबले मेन्सन हानेको यार, कति धेरै मेन्सन, 60-70 वटा, के भयो कोही मऱ्यो कि क्या हो यार टिकटकमा भनेर हेरेँ होइन। हेरेको त माइलाले पुरा बब्लीलाई त कोट समात्न लाउँछु, चस्मा बोक्न लाउँछु भन्दै दिच्छा कार्कीको हाँसेका पुरा लास्ट पारा तातेर पुरै गाली गरेर रोस्ट हालेर युट्युबमा हालिदिएँ होइन, टिकटकमा हालिदिएँ। टिकटकमा हेरेको थिइस् त्यो भिडियो?
त्यो त युट्युबमा भाइरल भयो होला। अघि हेरेको थिएँ मैले तेरोमा आउँदाखेरि, अघि त एकछिन बिहान लाइभ बसेको थिएँ, मैले कता देखाएको थिएँ। दुईवटा हालेको छस् तैँले, एउटा चप्पलले हानेको छस्। सुन, मलाई तेरो सबभन्दा बढी कुन भिडियो मन परेको भन्न। Thank you माछा दाइ। तँ र बाबा गाडीमा आइरहेको सबभन्दा मलाई खतरा लागेको भनेको। ए माया त लाग्छ।
पनि तँलाई पनि मैले यार, तँलाई मैले त कसम केही भन्दैन होइन, मैले केटीलाई केही नभन्ने भनेर। तेरो त मैले भगवान् कसम तँलाई एक चड्कन दिएँ भने तँलाई म तल खसालिदिन्छु बिउ फेरि, बुझिया यति कुरा बुझ फेरि।
चुप लाग्न, त्यो बेला त अब त्यस्तै त्यो बुझ्न।
म केटी मान्छेलाई केही नभन्ने भएर मात्रै तँ बचेको, तेरो ठाउँमा अरूको केटा हुन्थ्यो भने ट्राममा खान्थ्यो कसम, यति चाहिँ बुझिस्।
अब मैले खतरा खतरा उ गरिदिएको नि, तर त्यो चल्यो नि त्यो भिडियो होइन, मैले रिपोस्ट पनि गरेको थिएँ त्यो।
अब बिउलाई उ गर्नुपर्छ, बिउलाई पनि एउटा रोल त दिनु पर्यो। अब म पनि अब फिल्म खोल्नेमा रोल होइन, म रेस्टुरेन्टमा रोल दिन्छु। बिउलाई चाहिँ म रेस्टुरेन्टमा एउटा पोल राखेर पोल डान्सर गराउँछु मेरो रेस्टुरेन्टमा केटा। अब रेस्टुरेन्टको रोलहरू आउँछ यहाँ, सबको एउटा एउटा रोल आउँछ। माइला त भाँडा हान्दै हुन्छ नि, बिउ पुरा पोल डान्स हानिरहेको हुन्छ मेरो रेस्टुरेन्टमा।
ओपनिङ कहिले हो?
ओपनिङ त छ यार, कति फागुन लास्ट लास्टतिर हुन्छ क्या, टाइम छ कि अझै।
पार्किङहरूमा कतिको ठाउँ छ त नि?
बवाल ठाउँ छ बवाल,
कतिवटा गाडी अट्छ?
15वटा
खोइ 15वटा? यहाँ जिम्बो थकाल यहाँ त अट्छ।
गर्छ क्या, एक्कै सानो ठुलो जग्गा धेरै छ कि। Take thank you so much. गाडी बाइक यताउति मजाले गर्छ कि।
ए यहाँ सोधिराख्नु भएको सबैले बानेश्वर कता हो रे भन्दै त गाइज, ओ यसकोमा जानुपर्छ है सबजना।
बानेश्वर बुद्ध नगर हो। मैले अझै केही कुरा रिभिल गरेको छैन नि त। मैले अलिकति अलिअलि केटाहरूले यहाँ दाइ के हो कता हो किन लाइभ आउनुहुन्न भनेर अति परेसान गरिसकेपछि केटा म अलिक केही समय चाहिँ चिया विश्राम हामीले दुई चारजना मिलेर खोल्दैछौँ, त्यही भएर यो कामको लागि बिजी हो भनेर भनेको। एक चुस्की मायाको ट्याक्क लाएर बिउलाई ओपनिङमा बोलाएर भिडियो बनाउँछु, त्यहाँ पोल लगाएर पोल डान्स। कस्तो राम्रो छ लोगो हेर्न।
राम्रो छ लोगो।
चिया नखानेलाई कफी पनि छ है फेरि हाम्रोमा फेरि साथीहरू।
देख्यो गाइज।
म त मर्ने भयो यार हाँसेर यार केटा यार। लगाइज अरू कुरा त्यस्तै हो। म चाहिँ बिउले बोलाएर मात्रै लाइभ आएको, म चाहिँ जान्छु। मलाई आज लास्ट हाँसो उठ्यो। अब म मुभी हेर्छु, एउटा डेन्जर मार्काट मुभी मार्को गोले हेऱ्यो, त्यो चाहिँ हेर्न मन लाग्छ लास्ट आज।
ओइ नेटफ्लिक्समा कुन राम्रो आएको छ भन त मलाई,
नेटफ्लिक्समा तँलाई फुर्सद छ फिल्म हेर्ने? तँलाई फुर्सद छैन
भन्न कुन राम्रो मैले हेरेको।
त नि? नेटफ्लिक्समा अहिले नयाँ नयाँ फिल्महरू टन्नै आएको छ नि।
ए त्यो त हिजो अस्ति नै आएको।
त्यो हेर्नु पर्ला अहिले।
स्क्विड गेमको पार्ट 2 पनि आएको छ, त्यो चाहिँ हेर्न पाएन यार।
पार्ट टू त अस्ति नै।
आफू त फेरि प्रोजेक्टर किन्ने छ, टक्क अगाडि भित्तामा लगाइन्छ, यस्तै गरी हेरिन्छ, आनन्द लाग्छ आजभोलि त। सक्छु पुगेछ यार।
मजा आउँछ होला है त्यो हेर्नु ल। नि।
मजा आउँछ। ढोकिदिएँ अरे, ढोकिदिएँ ढोकिदिएँ गाइज, thank you दाई।
ल।
ल जिग्री, ल बाई है त।
बाई, बोलाइछ है तेरो उसमा ल।
ल ओके ल।
म कस्तो मोटी देखेको यो लुगामा त कति धेरै खाँदेको छु नि मैले। मासला ए तान्दा तान्दा टाउको दुखिसक्यो भन। चिसोलाई उही मासला भाग भाग भाग। के मेडिसिन? मोती युवराज, यसको त बाहिरको सबै जाँदो रहेछ, सब गयो। सब गयो। गाइज, अमित दाईलाई म एकदमै रेस्पेक्ट गर्छु, माया गर्छु, बुझ्यौ तिमीहरूले?